मेयरज्यू लगायत स्मिताको बुवा आमा।
अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको
तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको।
एकदम गाह्रो भइरहेछ, त्यही भएर म हजुर सबैलाई बिदा माग्न चाहन्छु।
तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा उछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको
हिट हुन्छ जस्तो लागिरहेछ मलाई।
स्पेसली स्मिताको स्वरको म एकदमै पारखी नै हो, म फ्यान नै हो।
तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा उछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ। यो क्षमता र यो प्रतिभाको संरक्षण, सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ। म उहाँहरूको यो गीतलाई अझ राम्रो लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म स्मितालाई विशेष शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद माननीय मन्त्री बिना मगरज्यूलाई। र अब यो छाया सेन्टरको एमडी महेश्वरलाल श्रेष्ठजी आउनु भएको छ। महेश्वरजी, thank you so much यो उपस्थितिका लागि।
मम्मीलाई बोल्नु अलिकति।
Thank you.
मम्मीलाई
अब यहाँ कुरो आयो, अब यहाँ कुरो महेश्वर सर, अब स्मिताको मम्मीले बोल्ने कि नबोल्ने भन्ने कुरा आयो।
अब यतै सोधौँ न त।
अब गङ्गा दिदीले त बोल्नै पर्छ अलिकति भए पनि। थोरै कस्तो लाग्यो त हजुरलाई छोरीको?
नमस्कार। होइन, यो गीतहरू चाहिँ स्मिताको सबै धेरै गीतहरू भन्दा चाहिँ अलिकति फरक खालको गीत आएको छ, यङ जेनेरेसनलाई लक्षित गरेर। यो गीत सायद हिट हुन्छ जस्तो लागिरहेछ मलाई। एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो यो गीतको तयारी गरेको, भाइलाई छिटो गर्नुभन्दा भन्दा अब अहिले धेरै समयपछि चाहिँ आएको छ, राम्रो भएर आएको छ र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु अनि सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद दिदीलाई। र अब गिरेन्द्रजी केही भनौँ?
म चाहिँ नभनौँ अब सबैले भन्नु।
हो,
उहाँहरूले भन्दा भन्दा थाक्नु भएको छ
म रेणु दिदीले भन्नुभएको छ भाइले केही बोल्नुहुन्छ भनेर।
नमस्ते सबैलाई, दिदीहरूलाई, मन्त्रीज्यूलाई, पत्रकार साथीहरूलाई, भिनाजुहरूलाई, जीवन भिनाजुलाई, सागर भिनाजुलाई, अर्जुन भिनाजुलाई, सबै पत्रकार साथीहरूलाई, मेरा अनन्य मित्रहरू रामकृष्णजी, जितु सर, प्रकाश, हिमाल, सबैलाई यो ग्रीष्मा ब्रोडकास्टिङको एउटा यो नयाँ कामको सुरुवात हो। म्युजिक भिडियोमा पनि मैले अब यस भिडियो मार्फतबाट भान्जीलाई लिएर भान्जीको गीत सङ्गीत, हाम्रो आशिष अविरलजीको सङ्गीतमा, उहाँको गायनमा यो नयाँ एउटा फरक केही काम गर्ने अपेक्षाका साथ अगाडि बढेको छु। लाग्छ सबैले साथ, दिदीले भने जस्तै एक वर्ष नै भयो, भाइ कहिले आउँछ, भाइ कहिले आउँछ, तर तयारी पुग्दै हाम्रो अब प्रवीण सिंह भाइले यति राम्रो काम गर्यो, उसले मैले एक शब्द पनि उसलाई यो गलत गरिस् भन्ने सकिनँ, किनकि उसले सबै काम पर्फेक्ट गर्यो। अब त्यस्तो पनि हुँदो रहेछ काम गर्दा, उनीसँग नयाँ काम गरेँ मैले र आगामी दिनमा पनि भाइसँग फेरि पनि काम गर्ने मैले एउटा के अरे सङ्कल्प गरेको छु होइन। भाइको त्यो निरन्तरता जाओस्, यस्तै काम अरू म्युजिक भिडियोमा पनि देखियोस्। र यो एउटा ग्रीष्मको फरक किसिमको काम भएकोले मिडियाकर्मीले सधैँ साथ दिनुभएकै छ र यसलाई पनि राम्रोसँग हजुरहरूले साथ दिनुहुन्छ र यसलाई अझ बढी श्रोता माझ लैजानको लागि एउटा राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूको उपस्थितिलाई धन्यवाद दिँदै र बाहिर चाहिँ युट्युबको लागि इन्टरभ्यूहरू त्यो जुन हाम्रो फ्लेक्स बोर्ड राखिएको छ त्यहाँ चाहिँ अब भान्जी लगायतका हजुरहरूलाई को कोलाई इन्टरभ्यू लिनु मन छ त्यहाँ हामी लिएर त्यहाँ कफीको व्यवस्था पनि गरिएको छ। कफी के के हामीले त्यहाँ अब खाना चिजहरू छ, त्यो सबै चिजहरूलाई हजुरहरूले चाहिँ लिँदै मेरो तर्फको भनाइ चाहिँ यही नै राख्न चाहन्छु।
खाना खाने हो।
हस्त नमस्ते।
धेरै धेरै धन्यवाद वीरेन्द्रजीलाई। र अर्को एउटा कुरा जानकारी गराउँ, ग्रीष्मा ब्रोडकास्टिङले अब चाँडैभन्दा चाँडै अवार्ड गर्दैछ, त्यो पनि विदेशमा। यो एउटा अर्को एउटा कुरा, किनकि मैले नम्बर 1 ग्रीष्मा ब्रोडकास्टिङ किन भन्दा यो मनोरञ्जनको क्षेत्रमा चाहिँ हरेक हिसाबबाट आफूलाई अगाडि बढाउँदैछ यो क्षेत्रको विकासका लागि, प्रवर्धनका लागि। र आजको यो मिडिया जमघटका लागि मिडिया कोअर्डिनेसन गर्ने प्रदीप कार्की भाइलाई म धन्यवाद दिन चाहन्छु। Thank you, thank you. अब बाहिर जानुपर्ने,
भनेर चाहिँ म दाबीको साथ भन्न चाहन्छु।
Thank you. अब थप उत्तर हामी बाहिर, यसलाई टु बी कन्टिन्यू गरौँ। दिपेन्द्र, यही क्वेसन बाहिर गरौँ, बाहिर फेरि हामी भेटघाट गरेर कुरा गर्छौँ। Thank you so much यो उपस्थितिका लागि। यो आशिष अविरलजीसँग यो जोडिएर आएको छ, पछि अरू अरू गीतहरू एकपछि अर्को गर्दै आउँछन् र।
अनि केही समय पछाडि हामी एल्बमको नाम यहाँहरूमा सार्वजनिक गर्छौँ, त्यतिखेर एल्बम नै भनेर विमोचन गर्छौँ। अब यसपछि अर्को एउटा गीत केही दिन पछाडि, केही महिना पछाडि हामी अनुकूल समयमा सार्वजनिक गर्दैछौँ। यो स्मिताको यो एल्बमको एउटा सिरिज वाइज हो। अब प्रकाशजी तपाईँ पनि आउनुहोस्, छेउमा शोभा बढ्छ। हिमालजी तपाईँ पनि आउनुहोस्।
हिमाल बिना नेपालको शोभा
हिमाल बिना फेरि नेपाल सम्भव छैन। ओके हजुर, अब मैले सबैभन्दा पहिला रामकृष्ण ढकालजीबाट सुरु गरेँ।
जहाँ नेपाल त्यहाँ हिमाल हुनु पऱ्यो नि।
रामकृष्णजीले शुभकामना शुभेच्छा दिनु पर्यो, कस्तो लाग्यो भिडियो गीत?
ग्रीष्म ब्रोडकास्टिङले पहिलोचोटि
माइक नम्बर
बनाएको यो गीतको म्युजिक भिडियो एल्बम धेरै राम्रो लाग्यो। धेरै धेरै बधाई सबै टिमलाई र स्पेसल्ली स्मिताको स्वरको म एकदमै पारखी नै हो, म फ्यान नै हो। मैले योभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा पनि मैले भन्दै आएको छु र भविष्यमा एउटा गीत डुएट गाउने इच्छा छ, त्यो पुरा भएको छैन, सायद चाँडै हुन्छ। र अर्को कुरा, यो गीतमा उहाँको भोइस पनि एकदमै मेच्योर्ड र चेन्ज सुनिएको छ। त्यो गीत सुनेर उहाँलाई हेऱ्यो भने त्यो म्याच हुँदैन, त्यति मेच्योर्डली गाउनु भएको छ। र आशिष अविरलजी, उहाँ त अब नेपाली गीत सङ्गीतको अहिले एकदमै राम्रो सङ्गीतकारको रूपमा, गायकको रूपमा र यो गीतलाई अलिक फरक प्याटर्नमा उहाँले गाउनु भएको छ। विशेष गरी अब एरेन्जमेन्टमा र लोक गीत आधुनिक गीतको उसमा चाहिँ एकदमै उहाँको मैले सुनिरहेको, तर यो अझै नौलो लाग्यो मलाई। र भिडियो को कोरियोग्राफी सबै कुराहरू एकदमै मन पर्यो। ग्रीष्म ब्रोडकास्टिङसँग, वीरेन्द्रजीसँग सहकार्य चलि नै रहेको छ। यो सहकार्यमा पनि म उपस्थित भएर यसको साक्षी बन्न पाएँ र केही भन्न पाएँ, यसको लागि धन्यवाद यहाँहरू सबैलाई। र फेरि एकचोटि म यो गीतको सफलताको कामना गर्छु। Thank you.
धेरै धेरै धन्यवाद। अब जितुजी, डाक्टर sir.
सबैलाई नमस्कार, एकदमै धेरै धेरै बधाई। ग्रीष्म ब्रोडकास्टिङ इन्टरटेनमेन्टमा थियौँ हामी, ब्रोडकास्टिङमा आइसक्यौँ होइन। गिरिन्द्र सरसँग म एकदम नजिक छौँ हामी। रामदाईको अहिले हजुरले कुरा गर्नुभयो, वाफे एकल साँझमा पनि म थिएँ। त्यसपछि जापान, दुबई हुँदै धेरै ठाउँमा हामी कार्यक्रम गरिरहेको छौँ र सप्तरङ्ग 2मा हामी छौँ सबैजना। 1मा रामदाई हुनुहुन्थ्यो। यहाँ उपस्थित हुनुभएको माननीय मन्त्रीज्यू पनि आउनुभयो, माननीय मन्त्रीज्यू, मेयरज्यू लगायत स्मिताको बुवा आमा, त्यसै गरी गायक हाम्रो चाहिँ अर्जुन सर, गीतकार नारायण सर लगायत सबैलाई, अब सबैको नाम लिँदै जाँदा धेरै टाइम लाग्छ। र नरेशजी अहिले पनि च्यातिकै पाइन्टमा ह्यान्डसम देखिरहनु भएको छ। अब विशेष गरी कोरियोग्राफर भाइ एकदमै गजब लाग्यो मलाई, नाच धेरै भइरहेछ भन्ने कुरा शरीरले बताइरहेको छ। सोमसोमतिर चाहिँ गएर सुटिङ नगर्नु होला, उडाउने सम्भावना हुन्छ। धेरै बोल्दिनँ, मलाई यहाँ बोलाउनु भयो, एकदमै धेरै धेरै thank you very much. र विशेष गरी स्मिता बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। रामदाई र म सँगै बसिरहँदा दाई वरिष्ठ गायक भएको नाताले गायकीको तारिफ गर्नु, मैले त्यो चाहिँ एक्सप्रेसनको तारिफ गरेँ, किनभने म चाहिँ एक कलाकार भएको नाताले र म उहाँ गायिका मात्रै होइन, नायिका पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र welcome भन्न चाहन्छु यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा र एकदमै बधाई। एकपछि अर्को एकदमै डिफ्रेन्ट खालको चाहिँ गीतहरू आइरहेको छ, यो एकदमै खुसीको कुरा हो। एउटा गायक गायिका बन्ने मान्छेको लागि यो एउटा जमघटमा आज रामदाईले सँगै गीत गाउनु पाउनु भन्नुभयो र अहिले गीत पनि गाइरहनु भएको छ। योभन्दा अगाडि रामकृष्ण के अरे राजेश राईज्यूसँग दाल भात तरकारी टाइटल सङमा पनि हामीले थियौँ भनेको यो एकदमै खुसीको कुरा हो। र स्वागत भन्दै आगामी दिनको शुभकामना दिन चाहन्छु र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, विशेष गरी मिडियाकर्मी आदरणीयहरूलाई मुन्द्रे कमेडी क्लबको तर्फबाट धेरै धेरै नमस्ते। र मुन्द्रे कमेडी क्लबमा पनि हामी ल्याउनेछौँ धेरै कुनै दिन। र आज यो सिट अनुसारको लुगा मिलाएर लाउने म एक मात्र, त्यो बधाई छ। Thank you very much.
Thank you, thank you, thank you जितुजी। र जितुजीले कस्तो राम्रो कुरा गर्नुभयो, भान्जीका लागि मुन्द्रे कमेडी क्लबमा अब चाँडै बोलाउनु हुने भयो यो प्रमोसनका लागि, यो राम्रो।
ए राम्रो,
Thank you, thank you. अब अलिकति छुट्याउँदै पनि जानुपर्ने भएको कारणले गर्दा म एकनारायणजीको गीत लेखनको बारेमा केही बोल्नै पर्दैन, एकनारायणले बोल्नै पर्दैन, गीतमै सबै आइहाल्छ, सशक्त गीतकार। अब यता छेउमा आशिषजी, अब सङ्गीतकार पनि उहाँ जोडिनु भएको कारणले गर्दा दुईवटा तिनवटा जिम्मेवारी छ, एरेन्जर पनि तपाईँ, सङ्गीतकार पनि तपाईँ, गायक पनि तपाईँ। अब यस हिसाबमा छोटो कुरा यहाँको बुझिसके पछाडि म यता आइहाल्छु।
Thank you very much दाइ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ
अलिक चर्को बोल्नु।
अलिक ठुलो स्वर बोल्नु पऱ्यो।
आदरणीय मेयरज्यू, गङ्गा दिदीज्यू, अनि रेणु दालज्यू, अनि गङ्गा दिदी, अनि चाहिँ माननीय मन्त्रीज्यू, अनि सम्पूर्ण उपस्थित।
त्यही भएर मैले
अब धेरै यो फर्मल कार्यक्रममा बोल्ने मलाई बानी छैन, त्यसले गर्दा यहाँ धेरै एकदम आदरणीय दाईहरू हुनुहुन्छ, मलाई के बोलौँ त्यो अलिक कन्फ्युजन छ। यो गीतमा काम गर्ने अवसर मलाई वीरेन्द्रजीले दिनुभएको हो, उहाँको लागि धेरै धेरै धन्यवाद। उहाँले मलाई यो विश्वास गर्नुभएकोमा एकदम म आभारी छु। यो गीत विशेष गरी EDM भन्छौँ हामी, इलेक्ट्रोनिक डान्स म्युजिकमा आधारित छ र यसमा चाहिँ मैले टप्पाको बिट मिक्स गरेको छु। र यो चाहिँ यसलाई मैले अलिकति हार्डकोर डान्स होस् भनेर मैले अलिकति टेम्पो चाहिँ मैले अलि दुगुनमा गरेको छु। र यो गीतमा चाहिँ अलिकति माथि र माथिको नोकझोक छ, त्यसको चाहिँ नोकझोक देखियोस् भनेर अलि एक्सप्रेसन वाइज पनि र यसको चाहिँ त्यो त्यसरी म्युजिकलाई पनि मैले अलिकति एग्रेसिभनेस दिने प्रयास गरेको छु। र यसमा अलिकति यो टेक्नो टाइपको डान्स EDM मैले भनिहालेँ भएको हुँदाखेरि यो गीतमा चाहिँ विशेष गरी डान्सलाई नै प्रपोज गरेर बनाइएको गीत हो र होप्स हो कि यो गीत चाहिँ यहाँहरूले इन्जोय गर्नुहुनेछ।
Thank you, thank you, all the best. अब स्मिताको कुरो नै भइरहेछ, स्मिताकै एल्बमको पहिलो गीतको रूपमा यो आइरहेछ भनेपछि स्मिताको कुरो अलिकति सुनौ ल, आफ्नो कुरा राखौँ।
सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ र एकदमै थ्याङ्कफुल छु मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ, एकदमै थ्याङ्कफुल छु। त्यसको लागि चाहिँ आशिष अङ्कल एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूमा राख्न पाएँ। Thank you.
Thank you, thank you. Aanchal,
मैले त के भन्ने, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। आइदिनु भयो, भिडियो नि हेरिसक्नुभयो, अब मेहनत गरेका छौँ, त्यही नै हो। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
thank you. Renuji, हजुर
सबैजनालाई नमस्कार। अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ। अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलि बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ। र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण अब नेपालीहरू त्यसमा पनि युवाको मन मनमा बस्न सकोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रेणु दिदीलाई।
नरेश दा, एकैछिन, म चाहिँ अब म सुट छोडेर आएको छु, उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नुभयो, मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर म हजुर सबैलाई बिदा माग्न चाहन्छु। नमस्ते, नमस्ते।
हस्, thank you, thank you, thanks for coming.
Thank you, thank you, thank you.
अब माननीय मन्त्रीज्यूका कुरा।
सर्वप्रथम त सबैजनालाई नमस्कार। स्वाभाविक रूपमा आज हामीले यो गीतको शब्द, त्यसपछि गएर सङ्गीत, नृत्य लगायतको समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइराखेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनुहुने प्रतिष्ठित व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा आफ्नो पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनु हुने पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई सबैलाई परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र स्वाभाविक रूपमा गीतको बारेमा भन्न पर्दाखेरि मेरो त्यति धेरै छैन। मलाई पनि मन पर्यो यो गीत, युवा जगतलाई छुन सक्ने टची टाइपको गीत छ।